भक्तपुर नगरपालिकाको अवलोकन भ्रमणमा आउनुभएका बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाँलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले आज भक्तपुर नगरपालिकाको सभाकक्षमा खादा र भाटगाउँले टोपी लगाई स्वागत गर्नुभयो। स्वागतका क्रममा मुख्यमन्त्री बानियाँले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायत आफ्नै पहलमा गरिरहेको कार्य सराहनीय रहेको बताउनुहुँदै स्थानीय तहले सञ्चालन गरेको अस्पताल प्रादेशिक सरहको मान्यता दिन आवश्यक कानून संशोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाले प्राचीन सभ्यतासँग जोडेर यहाँको मौलिक भाषा, संस्कृति र सम्पदा संरक्षण गर्दै आएकोमा खुसी व्यक्त गर्दै बागमती प्रदेशका 119वटा स्थानीय तहहरूमध्ये जनताप्रति उत्तरदायी भएर कार्य गर्ने भक्तपुर नगरपालिका अग्रणी रहेको चर्चा गर्नुभयो। भक्तपुरको शिक्षा र स्वास्थ्य क्षेत्र विकासको लागि प्रदेशबाट हुन सक्ने सहयोगको लागि सधैँ तत्पर रहेको बताउनुहुँदै भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेज र अस्पतालहरूले गरिबमुखी, आयमुखी र जिम्मेवारीपूर्वक सेवा गरिरहेकोमा खुसी व्यक्त गर्नुभयो। मुख्यमन्त्री बानियाँले सहलगानीमा जोड दिनुहुँदै भक्तपुर नगरपालिकाले अघि सारेका सम्पदा पुनर्निर्माण लगायत विकास निर्माणको लागि सशर्त समानीकरण र समपूरक अनुदानको व्यवस्थाको लागि प्रदेशबाट आवश्यक पहल गर्ने बताउनुभयो। सोही क्रममा नगर प्रमुख प्रजापतिले मुख्यमन्त्री बानियाँलाई भक्तपुर अवलोकन गर्नुभएकोमा आभार प्रकट गर्दै नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्था खोपो अस्पताल र खोपो तिलगंगा आँखा अस्पतालको सेवा प्रवाह र सम्पदा संरक्षणबारे अवगत गराउनुभयो। खोपो अस्पतालमा दैनिक 1200 भन्दा बढी बिरामीहरूले उपचार सेवा प्राप्त गरिरहेको तथा 11 घण्टा ओपीडी सेवा सहित 365 दिन खुल्ने एकमात्र अस्पताल भएको भए तापनि एमआरआई मेसिनको अभावमा सेवाग्राहीहरूलाई उपचारमा कठिनाई भइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा निर्माणाधीन अरनिको सभाभवन लगायत महत्त्वपूर्ण आयोजनाहरूको बजेट व्यवस्थापनमा प्रदेश सरकारबाट थप आर्थिक अनुदानको व्यवस्था भएमा जनताको सेवा हुनेमा जोड दिनुभयो। त्यसैगरी बागमती प्रदेशका सांसद सुरेन्द्र राज गोसाईले प्रदेश स्तरबाट आगामी वार्षिक बजेटमा भक्तपुर नगरपालिकालाई प्राथमिकतामा राख्नुपर्ने विचार व्यक्त गर्दै देश विकासलाई अग्रगति दिन बागमती प्रदेशबाट उल्लेखनीय र स्मरणीय कार्यहरू हुनेमा विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम पश्चात नगर प्रमुख प्रजापतिले मुख्यमन्त्री बानियाँलाई भक्तपुर नगरपालिकाको तर्फबाट प्रसिद्ध मयूर झ्याल र नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। मुख्यमन्त्री बानियाँले आजै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पताल, Khwopa Engineering College, Khwopa College of Engineering, Khwopa College, Khwopa मावि र निर्माणाधीन अरनिको सभाभवन लगायतको स्थलगत अवलोकन समेत गर्नुभएको थियो।